नमस्कार, अहिले म सिंहदरबारभित्र रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा छु र यहाँहरूलाई भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनपछि सिंहदरबारभित्र पनि आगोलागी भयो र प्राङ्गणमा रहेका सवारी साधनहरू पूर्ण रूपमा जलेर नष्ट भएका छन् भने पार्किङमा राखिएका सवारी साधनहरू पनि पूर्ण रूपमा जलेका छन् र सिंहदरबारको अगाडिको भाग जलेर नष्ट भएको छ र पछाडि रहेका केही कोठाहरूमा बसेर काम गर्न सक्ने अवस्था देखिए पनि ती कोठाहरू, ती कार्यालयहरू पनि आगजनीबाट अछुतो रहन सकेनन् र यो प्राङ्गणमा देखिएका यी सवारी साधनहरू हुन्, यी सबै जलेका छन् र त्यसपछि सिंहदरबारभित्र रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयभित्र छिरिसकेपछिको अवस्था हो यो र सिसाहरू पूर्ण रूपमा फुटेका छन् र कार्यालयभित्र पनि तोडफोड भएको छ। कार्यालयभित्र अगाडि साइडका कार्यालयहरूमा बसेर काम गर्न सक्ने अवस्था छैन, तथापि पछाडिका कार्यालयहरूमा बसेर केही कामहरू गर्न सकिने अवस्था छ। त्यसमा पनि सिसाहरू पूर्ण रूपमा फुटेका छन्, तिनलाई सम्हालेर सफा गरेर बस्न हुने खालको बनाउँदै हुनुहुन्छ कर्मचारीहरूले सफा गरेर। यी कार्यालयहरू हुन् र भित्ताभरि कालै कालो छ, ध्वासै ध्वासो छ, पूर्ण रूपमा जलेको छ यो अगाडिको भाग र मन्त्रालयको पछाडिको भागबाट माथि जाने भर्याङ पूर्ण रूपमा जलेको छ र भर्याङका रेलिङहरू काठका थिए, ती पनि पूर्ण रूपमा जलेको अवस्था छ र भित्ताभरि कालो देख्न सकिन्छ र कार्यालयहरू पनि तोडफोड भएको देख्न सकिन्छ। सिसाहरू पूर्ण रूपमा फुटेका छन् र माथि जाँदै गर्दाखेरि भुइँभरि सिसै सिसा देख्न सकिन्छ, कालै कालो र भित्ताहरू पूर्ण रूपमा कालै कालो देख्न सकिन्छ र माथि जाँदै गर्दा पूर्ण रूपमा पछाडिको भाग चाहिँ जलेको छ। हस्, नमस्कार।